हिजो कालेबुङको 10 माइलमा आर्मी क्यान्टरको ठक्करबाट 10 वर्षीय बालकको मृत्यु भएको थियो। उक्त घटनालाई लिएर कालेबुङ जनकल्याण समिति अघि आएको छ। कालेबुङको 10 माइलमा घटेको घटना अहिले हाल आलो छ भने आगामी दिनमा कालेबुङको अन्य जग्गामा यस्तो घटना नघटोस् भन्ने जनकल्याण समितिको भनाई। तर कालेबुङको 10 माइलको फाटक नजिकको जग्गाले हाल दुर्घटनालाई निम्तो दिइरहेको छ। उक्त जग्गामा न त मानिस हिँड्ने फुटपाथ छ न त सडक ठुलो छ। यसकारण यो जग्गामा दुर्घटना हुने धेरै सम्भावना छ। कालेबुङ जनकल्याण संघले 6 महिना अघि उक्त जग्गामा फुटपाथ निर्माण गर्ने कार्य कालेबुङ जनकल्याण संघद्वारा निर्माण गर्न खोज्दा आफूहरूलाई बाधा पुगेको कालेबुङ जनकल्याण संघका सचिव हेमकान्त भण्डारीले जानकारी दिएका छन्। जसको कारण फुटपाथ निर्माण गर्न लागेको जग्गा भुटानको हो भनी बाधा पुगेको जानकारी गराएका छन्। उनले भने उक्त जग्गामा फुटपाथ निर्माणको लागि कालेबुङका विधायकले पनि भुटानलाई पत्र दिएको थियो, तर नगरपालिकाद्वारा स्वीकृति पाएपछि आफूहरूले काम सुरु गर्दा बाधा पुगेको जानकारी गराएका छन्। अब उसो यो जग्गामा दुर्घटना भए कालेबुङ जनकल्याण समिति जवाबदाही नहुने जानकारी गराए। आफूहरूले कालेबुङको भलाइ र हितमा काम गरेको थियो, तर आफ्नै मानिसहरूले बाधा दिएको हेमकान्त भण्डारीले जानकारी दिएका छन्। हिजो त्यत्रो फराकिलो जग्गामा एउटा 10 सालको नानीले ज्यान गुमाउनु पर्यो भने 10 माइलको विशाल मेगा मार्टको नजिक सडक साँघुरो कुनै सुरक्षाको निमित्त के न के नहुँदा मानिसहरूलाई हिँड्न गाह्रो भएको, यदि यो जग्गामा दुर्घटना भए यो जिम्मेवार कसले लिने भन्दै जनकल्याण समितिले प्रश्न उठाएका छन्।
नमस्कार, म कालेबुङ जनकल्याण समितिको सचिव तपाईहरुलाई आज यो अवगत गराउँछु कि हिजो पनि कालेबुङमा एउटा घटना घट्यो, दुर्घटना घट्यो, एउटा ज्यान गयो, एउटा मान्छेले ज्यान गुमाउनु पर्यो। हाम्रो यो ऋषि रोड यति साँघुरो छ, जहाँनिर चाहिँ अलिकति मान्छे हुतेर आयो भने गाडीमा यसरी भिडिनुपर्छ अनि ज्यान जोखिम छ। त्यो त पर ठुलो ठाउँ थियो र त त्यहाँ त्यस्तो घट्यो भने यहाँ त ठाउँै सानो छ। हेर्नुहोस् न, यहाँ प्यारापेट पनि छैन। अनि हामीले यहाँ फुटपाथ बनाउन सुरु गरेका थियौँ, यहाँ कहाँनिर के पस्यो त्यो हामीलाई थाहा छैन। यो हामीले गर्दै गरेको काममा रोकावट भयो। भुटान सरकारले यहाँ नबना भनेर भन्यो। यसो हेर्दाखेरि तल्लो सडक र माथिल्लो सडकको बिचमा चाहिँ यहाँ भुटान सरकार कहाँबाट आयो हामीलाई थाहा भएन। हामी यसमा अनभिज्ञ छौँ र भुटान सरकारलाई हाम्रो एमएलए महोदय रुदेन सादा लेप्चाले सरकारी तौरले चिठी पनि पठाउनु भयो। यहाँनिर चाहिँ कालेबुङ जनकल्याण समितिलाई फुटपाथ बनाउन सहयोग गरियोस् र यो ठाउँ उहाँहरूलाई प्रदान गरियोस् भनेर उहाँले पनि हामीलाई सहयोग दिनुभएको हो। तर हामीले यहाँ बनाउन पाइरहेको छैनौँ र भोलिको दिन यहाँ दुर्घटना घट्यो भने अनि कसैको ज्यान जोखिमपूर्ण अवस्थामा गयो भने कालेबुङ जनकल्याण समितिलाई कसैले पनि केही भन्न सक्नु हुँदैन भन्ने हाम्रो अडान छ। किनकि यो ठाउँमा गयो भने चाहिँ कालेबुङ जनकल्याण समितिले यहाँ कोट्याएको थियो अनि मान्छे बित्यो भन्ने कुरा आउँछ। र आज हामी यो सन्देश दिँदैछौँ सम्पूर्ण कालेबुङवासीलाई।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
यो काम हामीले आफ्नो पर्सनल बेनिफिट, समितिको बेनिफिटको लागि गरेको होइन है। यो हामीले सम्पूर्ण कालेबुङको जनताको हितलाई मध्यनजर राखेर काम गरेका थियौँ, तर यसलाई रोकावट भएको छ र अब आगामी दिनमा हामी फेरि यसलाई अगाडि बढाउँदै लगेर यहाँनिर फुटपाथ निर्माण गर्नेवालै छौँ। र सरकारी तौरले बनिनुपर्ने, यहाँ त पिडब्लुडीले बनाउनु पर्ने, किन यो रोड पिडब्लुडीको भएपछि फुटपाथ बनाउने काम त विभागकै हो नि, होइन र? तर त्यसो गरिएको छैन, यहाँ त्यसो भइरहेको छैन। र चाहिँ हामी आज यो प्रेस मिडिया मार्फत सम्पूर्ण कालेबुङवासीलाई यो आह्वान गर्न चाहन्छु कि यस्तो दुर्घटना कालेबुङमा फेरि नघटोस्। हिजो कुनै त्यस्तै अवस्था अनुसार यो दुर्घटना घटिगयो, फेरि दुर्घटना घट्नु हुँदैन। हाम्रो यो ठाउँमा मान्छेले दुर्घटनामा परेर ज्यान गुमाउनु हुँदैन भन्ने हामीले विचार राखेर आज यो प्रेस मिडिया मार्फत गर्दैछौँ। अनि अत्यन्त खेदपूर्ण रूपले कालेबुङ जनकल्याण समितिले हिजोको घटनालाई के भन्नु अब भत्सर नै गर्छ। एउटा ज्यान जानु भनेको दिल्लगी कुरा होइन नि। कुनै एउटा
होइन, यो ज्यान जुन छ नि, यो जुन घटना घट्यो यो सडक साँघुरो भएरै हो कि फुटपाथ नभएर?
अब सडकै त साँघुरो छ, फुटपाथै छैन। अन्त मान्छे चाहिँ कहाँबाट हिँड्नु? यहाँ एउटा ठुलो गाडी आयो भने मान्छे कहाँबाट हिँड्नु? हिँड्ने ठाउँै हुँदैन, ड्याम डेम हुन्छ। अनि यो ठाउँमा त सडकै सानो छ, यहाँ झन् कस्तो घटना घट्छ भन्ने चाहिँ हामीले सोचेका छौँ। त्यो पर जहाँनिर घटना घट्यो त्यहाँ त सडक ठुलो थियो, भित्तामा एउटा ठुलो गाडी राखिकन पनि अरू गाडी हिँड्न सक्ने अवस्था थियो। यहाँ त भने केही पनि छैन। मान्छे जहिले पनि ज्यान जोखिममा राखेर यो बाटो हिँड्नुपर्छ। अनि अर्को चाहिँ यहाँ हेर्नुहोस् न, यत्रो यत्रो खाल्टा छ, यो प्यारापेट बनाएको अगाडि भएको खाल्टाले त त्यो बताउँछ, यहाँबाट ढिस्कनैसँग लडेर ऊ तल पुग्छ र तल्लो सडक पुग्यो भने चाहिँ के हुन्छ? अब यो जोखिम हामी नउठाउँ भन्न खातिर हामीले फुटपाथ बनाउन चाहेको, तर आज हामीहरूलाई यसमा रोकावट गरियो।
रोकावट कसले गरेको?
अब भुटान गभर्मेन्टले यहाँ नबना भनेर भन्छ हामीलाई, अनि यो ठाउँ भुटान गभर्मेन्टको कसरी भयो हामीलाई थाहै छैन। हामीले हेर्दाखेरि चाहिँ यहाँ गुम्बासम्म चाहिँ पुग्न सक्यौँ, गुम्बाले पर्मिट गर्दाखेरि भइहाल्ने हो, किनभने यहाँनिर ठुलो केही बनिनेवाला छैन। अब यस्तो ठाउँ त छ, यो मुन्तिरको ठाउँ कस्तो छ र? यस्तो ठाउँमा के बनिन्छ? एउटा फुटपाथ बनाइदियो भने चाहिँ यसो मान्छेलाई ठुलो ठाउँमा चाहिँ पछाडि बस्ने ठाउँ पनि हुन्छ, रेस्ट गर्ने पनि ठाउँ हुन्छ, अनि यहाँबाट फुटपाथ हुन्छ भन्ने हाम्रो सोचलाई यहाँ नकारिँदैछ। र यो नकार्नु चाहिँ हाम्रै कालेबुङवासीकै हात छ। किन अस्ति हामीले यहाँ खाल्डा खनेर अलिकति छोडेका थियौँ कि एकजनाले आएर यहाँ राम्रै प्रेस रिलिज गरिहाल्नु भयो, यहाँ के हो कसो हो, यो किन यसरी छोड्यो भनेर गरिहाल्नु भयो। उहाँले अलिकति सोचिदिएको भए राम्रो हुन्थ्यो। हतार हतार प्रेस मिडियामा दिनुले चाहिँ साह्रै कालेबुङलाई चाहिँ फाइदा बनाएको छैन। कालिम्पोङको सुन्दरतालाई चाहिँ हामीले गरिमामय बनाएका छैनौँ, यसलाई हामीहरूले नकारेका छौँ र यस्तो चाहिँ नहोस् भन्ने चाहिँ कालेबुङ जनकल्याण समिति चाहन्छ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The Durian